बोतल खाली भयो, कोही गएर पानी लिएर आइदिनु होला खोलाबाट।
र साथीहरू, वृद्ध आमा बुवा मात्रै होइन, यस्तो सानसानो नानी बाबुहरू पनि श्रमदान गर्दै हुनुहुन्छ। साथीहरू, धरानको यस्तो राम्री युवतीहरू खोलामा आउनु भएको छ र श्रमदानको निम्ति हेर्नुहोस्, धरानको हाम्रो यस्तो राम्रो युवती चेलीहरू।
म धरानतिरबाट।
13बाट
तर मान्छे चाहिँ तल खोलामा चाहिँ नबसिरहोस् है, बसिगएको थियो।
फेरि खोलामा पौडी चाहिँ खेल्न पाइएन है।
तपाईँ जान्दै हुनुहुन्छ? ल साथीहरू, यसरी धराने युवाहरू श्रमदान गर्दैछ आज शनिबारको दिन। र आज निकै नै जनमानिसको सहभागिता छ, देखिन नसक्ने छ। यहाँ हेर्नुहोस्, यो खोलामा खुट्टा राख्ने ठाउँ पनि छैन, यति मान्छे। यहाँ हेर्नुहोस् प्रत्यक्ष। आज शनिबारको दिन र आज निकै नै जनमानिसको सहभागिता छ, देखिन नसक्ने छ। यहाँ हेर्नुहोस्, यो खोलामा खुट्टा राख्ने ठाउँ पनि छैन, यति मान्छे। यहाँ हेर्नुहोस् प्रत्यक्ष। यसरी रमाइलो रमाइलो गीत गाउँदै हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ। के छ मेरो भाइ?
कति वर्ष पुग्नुभयो? हजुर, कति वर्ष पुग्नुभयो?
लो साथीहरू, यस्तो राम्रो राम्रो युवतीहरू श्रमदानको निम्ति आइपुग्नु भएको छ। हजुर चाहिँ कताबाट म्याम?
म धरानतिरबाट।
13बाट?
हजुर।
ए हजुर चाहिँ आज पहिलोचोटि हो कि अरू? आज पहिलोपल्ट हो तपाईँ आउनुभएको? ए
धन्यवाद।
र आज ढुङ्गा मात्रै बोक्नुभयो कि अरू पनि के गर्नु?
गिटी कुट्दा कुट्दा यी हात ब्लड आउने गरी तर गएछ अहिले चाहिँ मेरो।
ए त्योहरू यहाँ देखिसक्नुहुन्छ जनमानिसको एकदम धेरै सहभागिता। र त्यहाँ त्यो पाइपमा सर्दुबाट पानी आइसकेको छ, म देखाउनेछु जुम गरेर। यहाँ पानी आइसकेको छ हिजो। र माथि मिनी हाइड्रो पावर प्रोजेक्ट चाहिँ अलि माथि छ, यहाँबाट अलिकति माथि छ मिनी हाइड्रो पावर प्रोजेक्ट। त्यहाँ चाहिँ बत्ती अस्ति नै बलिसकेको छ। र आज पनि यहाँ हेर्न सक्नुहुन्छ एकदम एकदम धेरैजना दिदीहरू महिलाहरू पनि यति धेरै आउनु भएको छ कि वृद्धदेखि लिएर भर्खरको यति धेरैजनाको सहभागिता छ आज। र कोही यसरी छाता ओढेर रमाइलो पनि हुँदैछ, छाता घाममा छाता ओढेर यसरी बसी पनि राख्नु भएको छ ढुङ्गामाथि र काम गर्ने काम गर्दैछ। यहाँ यस्तो यस्तो पानी आइसक्यो निशाने खोलाको। यसरी विभिन्न संस्थाहरूबाट चाहिँ वृक्षारोपण कार्यक्रम आज बिहान भयो। ब्यानरहरू देखिसक्नुहुन्छ, त्यहाँ माथि पनि एउटा ब्यानर छ। साथीहरू, यसरी संस्थाबाट जस्तो कि यो सङ्कल्प युवा क्लब, त्यसपछि यता ओखलढुङ्गा सेवा समाज लगायत धेरै संस्थाहरू श्रमदानको निम्ति लागि परेका छन्। र त्यसरी ओखलढुङ्गा सेवा समाज। र साथीहरू, वृद्ध आमा बुवा मात्रै होइन, यस्तो सानसानो नानी बाबुहरू पनि श्रमदान गर्दै हुनुहुन्छ धरानको विकासको निम्ति। यहाँ हेर्नु, कस्तो सानो बाबु, कस्तो क्युट बाबु यसरी श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरूसँग हामी केही छोटो कुराकानी गर्नेछौँ। नमस्ते दिदी, हजुरहरूको कहाँबाट आउनुभयो, परिचय दिनु सकिन्छ?
नमस्ते। हामी धरान बेसी लाइनबाट हो, बजारबाटै हो हामी भाइ।
हजुर।
अनि यसो अब आज चाहिँ टाइम मिलाएर होइन, घरको कामले पनि यसो फुर्सद मिलाएर यसो यहाँ श्रमदान गर्न आएको।
ए हजुर चाहिँ जस्तो शनिबारको दिन मात्रै भ्याउनुहुन्छ होला?
शनिबार विशेष
ए बिहान वृक्षरोपणमा मात्रै पनि आउनुभयो कि?
वृक्षारोपण गरिवरी अनि यहाँ एकछिन अलिकति हातेमालो।
र कस्तो लागिरहेछ, यस्तो जनमानिसको सहभागिता छ अनि?
एकदम रमाइलो लागिरहेछ, प्राउड लागिरहेछ आफूलाई।
हजुर।
काम गरेको मौका पाए महसुसै भएको छैन।
ए काम गरेकै फिल हुँदैन, यस्तो रमाइलो हुन्छ यता।
एकदम रमाइलो। फेरि फेरि कुनै उसमा नि आउने कोसिस गर्छौँ, फेरि फेरि आउँछौँ हामी।
हजुर, त्यही त, यहाँ जस्तो पूर्वदेखि लिएर विभिन्न ठाउँबाट यसरी मान्छे आउँछ, तर कति अझै धराने युवाहरू चोक चोकमा क्यारम लुडो खेल्दै बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के तपाईँले के भन्नु?
तर अहिले चाहिँ धेरै नै आउनु थालेको छ हामी। अहिले त हामी हाम्रो सरको उद्देश्यले गर्दाखेरि अहिले चाहिँ धेरै आउनु थाल्नु भएको छ हाम्रो युवाहरू पनि।
ए ए
मलाई चाहिँ त्यस्तो लाग्छ प्रधानमन्त्री नै होस् भनेर, हुनैपर्छ।
भनेपछि अर्कोचोटि अब उहाँ संसदीय चुनावमा उठ्नु तपाईँहरूको सुझाव।
हजुर, उठ्नै पर्छ।
ल हस्, धन्यवाद।
उहाँ जस्तो व्यक्ति त पाउन गाह्रै छ होइन, बल्ल बल्ल पाएको, त्यही भएर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनै पर्छ।
ल thank you, धन्यवाद।
ओ
महिलाहरू
ल हस् हस् हस्, धन्यवाद धन्यवाद।
विराज महिला समिति नेपाल प्रदेश नम्बर 1, हाम्रो 14वटा जिल्लाबाट हजुरलाई स्वागत गर्न हामी यहाँ उपस्थित भएका छौँ।
हजुर
प्रणाम।
ल
ल ताली।
कार्य
यहाँहरूलाई पनि है।
सेवा सधैँ।
बैजू राज महिला समितिबाट आउनुभयो होइन, म यहाँहरूलाई प्रदेश नम्बर 1बाट धन्यवाद। मैले सामान्य काम गर्दैछु, खास त्यस्तो ठुलो केही गर्नु भ्याएको छैन, तर यसो कोसिस गर्दैछु। खुसी लाग्यो तपाईँहरू आउनुभयो है। ल हस् त, यति भन्ने भ्याएँ। ल
हजुरले गरेको कार्य यो एकदम यो अभियान धेरै राम्रो छ। अरू जस्तो मेयर नपाएर एकदम सामाजिक दुखी गरिबलाई सहयोग गर्ने मेयर पाएका छौँ।
भिडियो बनाइदिनु ल, भिडियो।
हजुर
धेरै धेरै साधुवाद छ हजुरलाई।
हुन्छ, हस् धन्यवाद।
हामी एकदम धन्यवाद।
ए धरानकै तपाईँ चाहिँ?
म चाहिँ मोरङको हो, म चाहिँ मोरङ।
ए ए ए ल ल ल सबैलाई है त।
साथीहरू झापाबाट आएको, शिवशताब्दी झापाबाट।
ए ल हस् हस् ल हस्। धरानबाटै हो। ल तपाईँहरूलाई मेरो अनुरोध चाहिँ नि, यो बोतलहरू छ नि, यो बोतलबाट चाहिँ पानी थाप्ने,
अनि बिरुवामा हाल्ने
पानी लिएर चाहिँ अस्ति रोपेको बिरुवा हो कि यिनीहरूमा हाल्नुपर्छ ल है। ल तपाईँहरू के बिरुवा रोप्न आउनुभयो कि ढुङ्गा बोक्नु? ए हो, ल ल ल ल ल राम्रो छ। यो उ गरेर यता यो उ गरौँ ल है। कोही छ म जस्तो फुर्ती फुर्ती मान्छेहरू? ल आउनु। बोतल लिएर आउनु,
बोतल लिएर आउनु न, बोतल।
बोतल चाहिँ लिएर आउनु छैन।
सर निशानेको यत्रो ठुलो पानी आयो।
माथिबाट मिल्दैन। अब कामै गर्ने भने बोतलमा पानी ल्याउनु मलाई पठाउनु। पानी हाल्ने बेला किल्ची दिनुभयो, धन्यवाद। फुल किल्ची दिएकोमा छोरीचेलीलाई धन्यवाद। ए ए त्यहाँ जानु हो। ल यो पानीको बोतल दिनु त तलतिर। ठुलो खालको बोतल,
ठुलो छैन,
ठुलो खालको पानीको बोतल। बहिनीहरू, ओखलढुङ्गाको बहिनीहरू पानी भरेर ल्याउनु ल। उ यतातिर सबै उसमा लगाउनुपर्छ बिरुवामा ल। यता पनि रोप्नुलाई कसम हो। हेर्नु न यहाँ आम्मामा कसको कसको गार्डन हो यति राम्रो।
आम्मा, ल यहाँ पानी चाहियो अब।
साँच्ची अब आउँदैछ, पानी लिएर आउनु पर्ने रहेछ।
मलाई चाहिँ फेरि आमाम जस्तो लाग्यो, फेरि आएको क्या, अस्ति पनि आएको थिएँ नेक्स्ट विकमा, एकदमै रमाइलो भयो, फेरि त्यही भएर आँपको बिरुवा बोकेर आइरहेको छ अहिले पनि।
त्यही त पानी
भित्रतिर रोपौँ होला है उसो भए।
हजुर, कहाँ धरान 15बाट। हजुर।
हजुर त कतै कतै देखे जस्तो चर्चित ब्लगर टिकटकर हो क्या तपाईँ?
ठिकै भन्नु, त्यस्तो होइन खासै।
धरानको टप ब्लगर जस्तो छ त तपाईँ हो?
होइन, यस स्ट्रगल गर्दैछु।
हजुर, ल धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
तर मान्छे चाहिँ तल खोलामा चाहिँ नबसिरहोस् है, बसिगएको थियो।
फेरि खोलामा पौडी चाहिँ खेल्न पाइएन है।
तपाईँ जान्दै हुनुहुन्छ? ल
तोलाको
ल, धन्यवाद सरलाई। र
के अरे
साथीहरूलाई पनि यसरी साथीहरू यसरी वृक्षारोपण गरेको ठाउँमा पानी दिनुको लागि यहाँ खोलाबाट पानी भर्दै हुन्छ।
पानी कहाँ आइपुग्यो? पानी
गर्दैछौँ हो, यो बगरलाई बगैँचा बनाउनु
पानी यहाँ दिनु। ल अरूले पनि सरलाई पनि, सरलाई पनि हो, सबैलाई हो।
ल
बगैँचालाई ए बगरलाई बगैँचा बनाउनु।
अब अर्कोचोटि चाहिँ यो पानी सबैतिर हाल्नुपर्ने छ।
सबै हाल्नुपर्ने छ।
पानी रिपिट गर्नुपर्ने छ हामीले।
हो त। ल अब पत्याएँ मैले। Thank you. ल फेरि जानु है।
एकदम
एकदम यहाँ मरिसक्यो क्या बिरुवाहरू यहाँ।
यो बिरुवा नि त, तर कुल्चिदिएर
यो कुल्ची 2 हप्ता भइसक्यो यहाँ रोपेको।
यहाँ रोप्ने मान्छे पनि आउनु पर्ने क्या, मैले यहाँ रोपेको भनेर पानी हाल्नु आउनु पर्ने खासमा है।
अनि धरान बाहिरबाट पनि आउनुहुन्छ नि त।
पानीको बोतलमा पानी लिएर आउनु होला, बिरुवाले पर्खिरहेको रहेछ हामीलाई।
हेर्दाखेरि चाहिँ
भुइँमा हेरेर हिँड्नु होला ल, विचार गर्नु त्यो।
ल पानी पानी पानीको बोतलमा पानी। ल साथीहरू ल फेरि खदायो।
बिरुवातिर पानी लाउनको लागि।
नमस्कार भाइ, नमस्ते। नमस्ते।
तपाईँहरूले मुनि भुइँमा हेरिदिनु होला है, बिरुवा
भुइँमा हेरिदिनु होला।
बिरुवा कुल्चिन्छ, तल ध्यान दिनु होला, बिरुवा हेर्नु बिरुवाहरू।
ल ल ल, होइन यो खदा यति भए भयो, यति भए भयो, के साह्रो खदा, कहाँ राख्नु, कसले बोक्छ? होइन ल भयो, ल भयो, अब खदा ननिकाल्नु है, अब ननिकाल्नु खदा, भयो अब भयो है। अत्यन्त खुसी लाग्छ।
पानीको बोतल खाली भयो, कोही गएर पानी लिएर
होइन यो खदा सदा नगरौँ न, पछि मन्त्रीहरूलाई लगाइदिनु, मन्त्रीहरूलाई लगाइदिनु। भयो भयो भयो, प्लिज प्लिज प्लिज, हस् ल है त, ल हस्। राम्रो बोल्नु पाइँदैन। ल हस् हुन्छ, हस् हुन्छ हजुर, हस् हस् है, हस् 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 हस्।
अहिले पानी लिएर आउनुपर्छ।
यो पानी लिनु जाँदा हुन्छ
जिम जानुहुन्छ कि जानुहुन्न?
म जिम जाँदिनँ नि।
जिम जानुहुन्न?
जाँदिनँ नि जिम। अझै ल्याउँदै त आपको।
जिम तपाईँ जानुहुन्न भने नि यहाँ आउनुहोस्।
हजुर पहिला जान्थेँ, अहिले जाँदिनँ।
यहाँ आउनुहोस् तपाईँको।
हजुर त्यही भएर चाहिँ म आएको हो नि। अस्ति पनि यहाँ पर आएर हामीले बाँसहरू के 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 रोपेको, जमुनाको बोटहरू। कसम त कहिले युवती भन्नाले पनि मन सफा हुनु पर्यो, मन राम्रो हुनु पर्यो होइन, त्यही त हो नि।
हजुर।
मान्छेको फेस त जसको पनि।
उहाँ हाम्रो चेली, एकजना धराने चेली यसरी बिरुवामा पानी हाल्दै हुनुहुन्छ जर्किनमा थापेर।
पानी बिरुवा कोही कोही त कति सुकेछ, कोही कोही त मजाले पलायो,
निकै दिन भइसक्यो नि पानी नपरेको, त्यही भएर जागिसकेको छ है बिरुवाहरू।
तर कस्तो मजाले यो पलाइसकेछ।
यहाँ हेर्नु साथीहरू, यस्तो मजाले बिरुवाहरू जागिसकेका छन्। र हाम्रो धराने जनता विकासको निम्ति यसरी धराने चेलीहरू भिरभिरमा यसरी पानी हाल्दै हुनुहुन्छ।
खोलामा भन्दै थियो मान्छेहरू।
साथीहरू, धरानको यस्तो राम्री युवतीहरू खोलामा आउनु भएको छ र श्रमदानको निम्ति हेर्नुहोस् धरानको हाम्रो यस्तो राम्रो युवती चेलीहरू।
यहाँ बोल्नु न, यहाँ बोल्नु न। साह्रो दुःख गर्नुभएको म जस्तै भन्नु अरे क्या।
साथीहरू यसरी भिडमा धराने युवा लागि परेका छन् विकासको निम्ति। यहाँ देखिसक्नुहुन्छ